आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले हाम्रा उत्पादनहरू बढाउनुपर्छ, धेरै युवाहरू कृषिमा लाग्नुपर्छ, हामीले धेरै पटक भनेका पनि थियौँ। आज एउटा बजार व्यवस्थापनको चुनौती बढ्दैछ, किसानहरूले सही मूल्य पाएका छैनन् र अर्को उत्पादनको समस्या पनि छ, किनकि हाम्रा उत्पादनले खान नपुगेर चाहिँ हाम्रो आयात दर, कृषि उपजको आयात दर चाहिँ दिन प्रतिदिन बढ्दै गरेको तितो यथार्थ पनि छ। र यो विषयमा हामीले समायोजन गर्नको लागि के कस्तो पहल गर्नुपर्छ, हाम्रो भूमिका के हुन सक्छ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ धेरै पटक नै। आज पनि विषय त्यस्तै हो, तर अलिकति फरक छ। आज हामीसँग कृषिमै व्यावसायिक रूपमा लाग्दै गर्नुभएका एकजना कृषकको सफलतासँगै सङ्घर्षभित्र लुकेको कथा यो बीचमा हामीले साट्ने प्रयास गरेका छौँ। आज हामीसँग केही समयदेखि व्यावसायिक रूपमा कृषिमा लाग्दै व्यावसायिक रूपमा कृषि गर्नुपर्छ भन्ने सन्देश पनि बाँड्दै आउनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, कृष्ण बहादुर छेत्री हुनुहुन्छ। आज हामी उहाँको अनुभवसँगै उहाँको सङ्घर्ष पनि साट्ने प्रयास गरेका छौँ। एनके अर्ग्यानिक एग्रिकल्चर फार्मका सञ्चालक समेत हुनुहुन्छ र काठमाडौँ उपत्यकाभित्रै यानि कि ललितपुरभित्र चाहिँ उहाँले एग्रिकल्चर फार्म सञ्चालन गर्नुभएको छ। कृषि फार्मलाई चाहिँ मौसमी तथा बेमौसमी तरकारीको रूपमा चाहिँ उत्पादन गर्दै आउनुभएको पनि छ। ललितपुरको लुबुमा फार्म सञ्चालन गर्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ आजका अतिथि। अबलाई भने हामी उहाँलाई स्वागत गर्दैछौँ। कृष्णजी नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
आराम।
सरको समय त फार्ममै बित्छ है?
समय फार्ममै बित्छ।
के के गर्दै हुनुहुन्छ, के के लगाउँदै हुनुहुन्छ, के के फलाउनु भएको छ अहिले?
हजुर, अहिले खास गरेर गोडबेला, लहरे बालीमा सिमी बोडी, पान्टा, त्यहाँभित्र हुने घुसुवा बाली भन्छ, ती विभिन्न खालका बालीहरू छन्। तरकारी नै हो खास गरी।
तपाईँको अलिकति पृष्ठभूमि मलाई बताउनु भएको थियो अफियरमा, अलिकति मलाई इन्ट्रेस्टिङ पनि लाग्यो र अलिकति खोज्नुपर्छ र तपाईँको अनुभवलाई चाहिँ पहिलादेखिको अनुभवलाई हामी पक्कै पनि सार्छौँ र अलिकति फरक लाग्यो। तपाईँ कानुनी क्षेत्रमा पनि रहनुभयो, अहिले पनि कार्यरत पनि हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। त्यस गरी तपाईँ एकाडेमिक फिल्डमा हुनुहुन्थ्यो, तपाईँले स्कुल कलेज सेक्टरमा पनि काम गर्नुभयो र आज कृषिमा रमाउँदै हुनुहुन्छ।
हजुर
अलिकति पृष्ठभूमि बताइदिनुहोस् न तपाईँ।
हजुर, मेरो अलिकता म गाउँ बागलुङ जिल्लाको एउटा विकट गाउँ हो अर्जेवा भन्ने ठाउँ। त्यो ठाउँमा जन्मे हुर्केको। त्यहाँ हाम्रो बेसै चाहिँ कृषि नै हो, त्यहाँ अरू कुनै व्यावसायिक ठाउँ थलो पनि छैन। त्यहाँका मान्छे विशेष गरेर कृषिमै आधारित छन्।
हजुर
विशेष गरेर चाहिँ इन्डियातिर जाने, नोकरी खाने, नोकरी गर्ने त्यस्तो खालको चाहिँ त्यहाँको जनमास छ। त्यस्तो ठाउँमा जन्मे हुर्केको मान्छे समय कालक्रमले हामी अब बुटोलतिर पढ्न गइयो।
हजुर हजुर
पढ्न जाँदाखेरि त्यता चाहिँ नि स्कुल खोल्ने चलाउने त्यस्तो चाहिँ गऱ्यौँ हामीले। अहिले पनि मैले सुरु गरेका स्कुलै दुईवटा स्कुल चल्छन् त्यहाँ, एलबी नमुना, सैना मैना भन्ने चाहिँ बोर्डिङ स्कुलहरू छन्।
हजुर।
यद्यपि त्यो गर्दै जाँदाखेरि मैले चाहिँ नि यो पढाउँदै थिएँ। त्यति बेलै हाम्रा केही साथीहरू यो द्वन्द्वमा सुरु गरेका साथीहरू आउने जाने क्रममा आखिर चाहिँ प्रशासनले हामीलाई अलिकति बढी टार्गेट बनायो। बनाइसकेपछि म पनि हिँड्न बाध्य भएँ भनौँ न। माओवादीमा लाएर हिँडियो, लामो समय भूमिगत भएर सङ्घर्षमा लागियो।
सङ्घर्ष गर्नुभयो।
फेरि पनि अब यो जब शान्ति वार्ता, शान्ति प्रक्रियापछि काठमाडौँ छिरेको हो बुटोलबाट। काठमाडौँ छिरेपछि अब के गर्ने कसो गर्ने भन्ने पनि थियो। अब पहिले कानुनको विषय पढेको पनि, अनि अब यही पेसालाई एउटा अगाडि बढाउनुपर्छ भनेर चाहिँ नि अधिवक्ताको लाइसेन्स लिएर चाहिँ नि मैले कानुन व्यवसाय सुरु गरेँ।
कति सालको कुरा यो?
यो 59-60तिर।
ए, त्यो समयमा अलिक द्वन्द्वको अवस्था पनि थियो।
हजुर हजुर हजुर, यो
अनि काठमाडौँ 2065 सालमा मात्रै आएँ भन्नुभएको थियो यहाँले।
हजुर हजुर हजुर, त्यसपछि हो म चाहिँ नि कानुन व्यवसायमा लागेको 69तिरबाट हो। यद्यपि कानुन व्यवसाय पनि अब हामी जस्ता ठुला के अरे भर्खर आएका मान्छेभन्दा पनि यहाँ धेरै पहिलादेखि लागेका विद्वान अधिवक्ताहरू छन्। अब यहाँ चाहिँ त्यति सजिलो थिएन बाँच्न बस्नलाई काठमाडौँमा।
जुनसुकै पेसा अवलम्बन गर्दाखेरि पनि बाँच्ने चाहिँ नि आधार अलिक
आधार चाहियो, अलिकति पुरानो भयो भने चाहिँ टिक्नलाई सजिलो हुन्छ, नत्र गाह्रो।
सजिलो नभए गाह्रो हुने। अनि त्यसै सिलसिलामा केही साथीहरूको बिचमा अब कसरी बस्ने त काठमाडौँमा भनिसकेपछि यो कृषि पनि यो अनिवार्य चिज हो, हामी कृषि पृष्ठभूमिबाटै आएका हौँ, कृषिमै चाहिँ अलिकति ध्यान दिउँ, यो अति आवश्यक चिज पनि हो, हाम्रा सारा परिवार सन्तान त्यसैमा चाहिँ लाएर आए भन्ने भयो। साथीहरूको बिचमा सल्लाह हुँदाखेरि ल एउटा गरौँ भन्ने भयो। अनि त्यसपछि हामी यता जग्गा खोज्ने क्रममा लुबु पुग्यौँ। अब मेरो बसाइ किर्तिपुर हो, तर पनि मैले ललितपुरको लुबुमा गएर अलिकति जग्गा भाडामा पाइने भयो। त्यसपछि त्यहाँ गरौँ भनेर सुरु गरेको, मेरो ठुलै लगानी पनि भयो त्यहाँ,
कति जति लगानी गर्नुभएको थियो?
झन्डै 1.5 करोडभन्दा बढी लगानी भयो। मैले कोही ऋण छ, कोही जग्गा बेचेर, कोही कताबाट खोजेर चाहिँ नि लगानी गरेँ। तर मलाई इच्छा चाहिँ नि कृषिमा असाध्यै चाहिँ नि जोस जाँगर अथवा त्यस्तो रहर पनि चाहिँ त्यस्तो विश्वास पनि लाग्ने त्यस्तो भएर नै सुरु गरेको हो। यद्यपि त्यहाँभित्र समस्याहरू त धेरै भए, तै पनि चाहिँ त्यसमा चाहिँ जोस जाँगर चाहिँ अहिले पनि चाहिँ छ।
लडिराख्नु भएको छ। अब कृषि कर्ममा होमिनुपर्छ तपाईँ हामी जस्ता व्यक्तिहरू, किनकि अहिले परनिर्भरता बढ्दैछ, हाम्रा धेरै जग्गाहरू अझै पहाडी क्षेत्रका जग्गाहरू बाँझिँदैछन् र हाम्रा युवाहरू स्वदेशमा छैनन्, विदेशी भूमिमा छन्। करिब करिब 40 देखि 50 लाखका युवाहरू, युवा युवतीहरू चाहिँ विदेशी भूमिमा हुनुहुन्छ। यो समयमा उत्पादन चुनौती पनि बढ्दैछ, हामीले आफ्नै लागि खान नपुगेर चाहिँ ल्याइराखेको त्यो यथार्थ पनि बढ्दैछ। यो समयमा चाहिँ तपाईँ हामी जस्ता व्यक्ति लाग्नु पनि पर्छ। अब कृषि कर्म गर्दै गर्दा के के पाउनुभयो यहाँभित्र? आफैले काम गर्दा र बाहिरबाट हेर्दा अलिक फरक हुन्छ।
हजुर, अब यो कृषिलाई, विशुद्ध कृषिलाई मात्रै हेर्ने हो भने यसो बडा रमाउने ठाउँ छ, बडा चाहिँ नि रहर लाग्दो चाहिँ स्थिति छ। तपाईँको कृषि उत्पादनहरू नेपालमा, नेपाल कृषि प्रधान देश, 65% भन्दा माथि कृषिमा आधारित भएको चाहिँ जनसङ्ख्या छ। यो सबै बुझ्दाखेरि त असाध्यै रहर लाग्दो, असाध्यै चाहिँ नि चाख लाग्दो, फेरि सम्भावना नै असाध्यै सम्भावनै सम्भावना भएको देश। जुन ठाउँमा पनि तपाईँको तराईको एउटा चाहिँ सामान्य तराईदेखि हिमालसम्मको भूभाग कहीँ पनि कृषिका उत्पादन हुन्नन् भन्ने छैन। यति रहर लाग्दो देश सायद दुनियाँमा छ कि छैन मलाई थाहा छैन, यस्तो देश हो। तैपनि हामी कहाँ यो सरले भने जस्तै अब हामी आयातमुखी हुनुपर्ने अथवा चाहिँ कृषिमै बाँच्न गाह्रो गाह्रो भएर विदेशबाट आउनुपर्ने त्यो एउटा समस्या। 40-50 लाख युवाहरू आज विदेशमा, हाम्रा युवाहरूले गएर कतार चाहिँ नि हरियाली बनाउने, तपाईँको चाहिँ नि खाडीलाई हरियाली बनाउने, तर हाम्रो देशका पाखा पखेरा सबै चाहिँ नि बाँझिँदै जाने यस्तो स्थिति चाहिँ नि यो यतामुख फर्केर हेर्दा त फेरि विकराल अवस्था चाहिँ देख्छु मैले।
बाँझिन पुग्ने।
किनभने यस्तै हुँदै जाने हो भने हामी अब कति दिन हो भनेर दिन गर्नुपर्ने अवस्था चाहिँ देख्छु। किनभने हामीले उत्पादन गरेका कोदो मकै गहुँ उत्पादन गर्ने त्यही बारी हो जहाँ हामी 17-18 जनाको परिवार बाँच्न सक्ने चाहिँ खेतबारीमा आज 4 जनाको परिवार पनि बाँच्न मुस्किल छ, गर्दै गर्दैनन्, बाँझै छ, जाँदाखेरि बडा उराठ लाग्ने त्यस्तो देखिन्छ। कहिलेकाहीँ त अब गाउँ फर्केर यो खेती चाहिँ तरकारी खेती अथवा फलफुल खेती अथवा त्यहाँ हुन सक्ने खेती गर्नुपर्छ, त्यहाँका चाहिँ वरपरका छरछिमेकीका सबैलाई मिलाएर चाहिँ अब गर्नुपर्छ भन्ने जस्तो पनि लाग्छ। तर यो मैले मात्रै सोचेर मेरो एक्लो प्रयासले मात्रै त हुन नसक्ला। अलिकति चाहिँ त्यो खालको चेतना चाहिँ त्यहाँका सबै गाउँ पाखाका मानिसहरूमा आउने हो भने र राज्यले त्यसलाई चाहिँ त्यो खालको अवेरनेस बनाउने हो, त्यसलाई चेतना दिने हो भने र तिमी सङ्गठित भएर गर है, तिम्रो उत्पादन हामी चाहिँ नि ग्यारेन्टी लिइदिन्छौँ, तिमीलाई अप्ठ्यारो गाह्रो के छ मल बिउ अथवा चाहिँ नि प्रविधिको हामी गर्छौँ भनेर चाहिँ जनतालाई चाहिँ नि त्यहाँका गाउँ पाखामा बस्ने मानिसहरूलाई त्यसरी चाहिँ सचेत गराउँदै लाने हो।
हजुर।
सुविधा केही सरकारले दिन सक्ने सुविधा दिँदै जाने हो भने त गाउँ पाखामा उत्पादन भएको चिज त अति चाहिँ नि यसले त देशलाई वास्तवमै समृद्ध बनाउँथ्यो होला जस्तो लाग्छ।
हजुर।
अहिले मलाई पनि त्यस्तो कता कता फिलिङ हुन्छ, सरकारले किन गरेन किन सोचेन भन्ने पनि लाग्छ। सोच्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो भन्ने नै लाग्छ।
अब सरकारले अभिभावकत्व भूमिका निर्वाह गरेन अथवा गर्न सकेन, यतातिर एउटा पाटो भयो। अब हामी किसानहरू एकजुट भएर लागेको खण्डमा अथवा चाहिँ उत्पादन र बजारलाई पनि सँगै समायोजन गरेको खण्डमा चाहिँ सरकारले रोक्न सक्दैन पक्कै पनि, तर अलिकति सहयोग गरिदिए अझ राम्रो हुन्थ्यो भन्ने कुरा त पक्कै पनि छ। अब यहाँको सङ्घर्षतिरै म लाग्छु। सुरुवातमा त निकै गाह्रो भयो होला है,
हजुर, सुरुवातमा गाह्रो भयो। त्यसको व्यावसायिक खेती कसरी गर्ने भन्ने कुरा त थिएन। अब गाउँघरमा गरिएको थियो, एउटा भैँसी, दुई चारवटा बाख्रा, एउटा गाई गोरु, त्यो सबै मिलाएर पाल्ने अनि त्यसबाट उत्पादन भएको चाहिने अन्नपातले आफ्नो खाने गर्ज टार्ने त थियो। त्यतिसम्म त हामीले गरेरै आएको, हाम्रो बाबाजीले पनि गरेर आएको। अब व्यावसायिक खेती कसरी गर्ने, त्यसको बजार के होला, जग्गा त्यस्तो चक्ला मिलेको जग्गा मिल्ला नमिल्ला, लगानी कति लाग्ला, कस्ता खालका चाहिने बिउ बिजनहरू ल्याएर हामीले सुरु गर्ने होला भन्ने जस्ता समस्याहरू त थिए। अझ त्योभन्दा पनि अब लगानी नै कति लाग्ने हो, कहाँबाट ल्याउने हो भन्ने समस्या नै थियो। कठिन भयो, केही कठिन चाहिँ भयो, केही समय कठिन भयो।
केही समय चाहिँ
अब अहिले त 4 वर्ष पुरा भइसक्यो, 5औँ वर्षमा गर्दैछु मैले। अब धेरै कुरा चाहिँ नि सकिँदो रहेछ, जानिँदो रहेछ भन्ने चाहिँ लाग्छ।
आफूले उत्पादन पनि लिइसके पछाडि त त्यसले रिजल्ट आइसके पछाडि त अनुभव पनि अझ थपिँदै जाने कुरा पनि भयो।
हजुर हजुर, निश्चय नै।
अब धेरै पटक आन्दोलनहरू भएका छन् र हामीले यो डेस्कबाट पनि धेरै पटक भनेका छौँ, किसानहरूको सही मूल्य नपाउँदा, लागत अनुसारको मूल्य नपाउँदा चाहिँ वितृष्णा बढ्दै गरेको यो समय हो। तपाईँले लागत अनुसारको मूल्य पाउनु भएको छ कि छैन, अथवा चाहिँ बजार व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यो अब त्यतामुखो लागत व्यवस्था मतलब चाहिँ मूल्य पाए पाएन, मेरो लागत अनुसारको मूल्य पाए पाएन भन्नेतिर जाँदाखेरि फेरि अब लामो कुरा नि हुन सक्लान्। यद्यपि
होइन, जस्तै यसमा चाहिँ मैले भन्न खोजेँ, जस्तै करिब करिब औसतमा ठ्याक्कै मूल्य नआउला, अब तपाईँको परिश्रमको कुरा होला, अरू पनि कुराहरू होलान्, परिवारका अन्य सदस्यले सहयोग गर्नुभएको छ भने उहाँहरूको परिश्रम होला, तर औसतमा चाहिँ करिब करिब मूल्य आउँछ, निकाल्न सकिन्छ?
सकिन्छ भन्ने मलाई लागेको छ, अझै पनि लाग्छ। मैले परिवारलाई पनि भन्छु, हाम्रो काम उत्पादन गर्ने हो, हामीले पहिला उत्पादनलाई जोड दियौँ, बजार हाम्रो काबुभित्र छैन। यो राज्यले सोच्ने कुरा हो, हामीले सोचेर यो हुँदो रहन्छ। राज्यले एउटा सोच बनाउँदाखेरि कङ्क्रिट एउटा सोच बनायो, किसानमुखी सोच बनायो, किसानलाई जसले उत्पादन गर्यो उसैलाई नै बेच्न दिनुपर्छ, बेच्ने ठाउँ दिनुपर्छ भन्ने जस्ता आए कार्यक्रमहरू आए भने कृषिबाट चाहिँ अरू कुनैबाट, कुनै व्यवसायबाट भन्दा कम आम्दानी कृषिबाट हुन्न। कृषिबाट त्यति आम्दानी देखेको छु मैले। सामान्य आफूले बनाउँदाखेरि पनि मैले 30,000 बोट चाहिने झन्डै 40-45 रोपनी जग्गामा चाहिने टमाटर खेती गर्छु। 30,000 बोट मैले लगाउँदाखेरि 3 लाख किलो वर्षमा फलाउँछु भन्ने मलाई चाहिँ लाग्छ। 3 लाख किलो फलाउने भनेको एभरेजमा 30 रुपियाँ मूल्य आयो भने पनि मैले 90 लाखको टमाटर फलाउँछु, खर्चै कटाउँदाखेरि मैले 50 लाख रुपियाँ बचाउन सक्छु भन्ने मैले बार बार परिवारलाई सुनाइरहन्छु। यसरी गऱ्यौँ भने त हाम्रो परिवारको कायापलट हुन्छ, हामी बाँच्न सजिलै सक्छौँ, धेरै मान्छे यसमा लाग्छन् भनेर लाग्छ भनिरहन्छु। तर पनि फेरि पनि भने जस्तो ठ्याक्कै चाहिँ नि भएको छैन। अब बजार लयो, कहिले कहाँ फसेको छ, कहिले कहाँ फसेको छ, कहिले मूल्य छैन भनेको छ, कहिले यी खालका समस्याहरू काफी छन्। यी समस्याका विरुद्ध अब किसानहरू नजुटेका पनि होइनन्, जुटेका पनि छन्, त्यो खालको छलफल पनि भएको छ, यताकता आन्दोलन पनि भएका छन्, डेलिगेसन भएको छ। तर पनि ठ्याक्कै किसान आफैले सङ्गठित भएर त्यो खालको व्यवस्थापन गर्न नसकिराखेको अवस्था, राज्यले त्यसमा ठ्याक्कै केन्द्रित भएर चाहिँ ध्यान केन्द्रित पनि नगरेको अवस्था। राज्यसँग ठुला ठुला योजनाहरू छन्, ठुला ठुला चाहिने महत्त्वाकांक्षी योजनाहरू छन्, तर किसानको समस्या सानो हो, तत्कालीन समस्या हो। त्यसले गर्दाखेरि कृषकहरू डुबिराखेको, मतलब चाहिने वितृष्णा पैदा भइराखेको, आफूले लगानी गरेको लगानी नउठ्दा, उत्पादन गरेको वस्तुको मूल्य नपाउँदा वितृष्णा बढेको अवस्था नै हो।
जस्तो कि कृष्णजी, सफल असफल भन्ने कुरा चाहिँ कर्मको फल हो एउटा कुरा। कर्म सँगै धैर्यता, निरन्तरता, अब लगनशीलता पनि छ, इमान्दारिता पनि यहाँभित्र छ। यसमा चाहिँ कतिको सफल ठान्नुहुन्छ कृषि कर्मबाट यहाँले आफूले आफूलाई?
म आफैले त म व्यावसायिक रूपले अब आर्थिक रूपले सन्तुष्टि त छैन, मैले जे जति कमाउनु पर्थ्यो
सन्तुष्टि हुँदै हुनुहुन्छ, अझै लगानी उठाउन सक्नु भएको छैन यहाँले।
सकेका छैन, त्यो स्थिति छ। तर कृषिमा म यति चाहिँ नि तपाईँको चाहिँ ढुक्क छु कि यो कृषि नभई नहुने चिज पनि यो अलिकति मात्रै व्यवस्थित गर्दाखेरि राज्यले थोरै मात्रै व्यवस्थापन गरिदियो भने कृषि कर्म गर्ने धेरै किसानहरूको चाहिँ जीवनस्तर उठ्नेवाला छ, सुध्रनेवाला छ। उनीहरू कहीँ कतार अरब जानुपर्ने अवस्था छैन।
जस्तो कि कृष्णजी, अब धेरै कृषकहरूले यो डेस्कबाट भन्नुभएको छ उत्पादन गर्ने क्रममा चाहिँ लहलहीमा उत्पादन गर्ने अथवा होडबाजीमा, जस्तै तपाईँले त्यति धेरै स्पेसमा क्षेत्रफलमा चाहिँ गोलभेडा खेती गर्नुभएको छ भने अर्कोले पनि गोलभेडा गर्ने त्यो एरियामा अर्कोले पनि गर्ने गर्दा चाहिँ त्यो बजारको माग अनुसारको उत्पादन नहुँदा पनि बजारमा चाहिँ तलमाथि हुन्छ, सही मूल्य पाउँदैन, जसले गर्दा चाहिँ अझै किसानहरू घाटामा छन् भन्ने कुराहरू केही किसानहरूले यही डेस्कबाट भन्नुभएको छ।
हजुर, त्यो सत्य कुरा हो।
कतिको सत्यता छ यसमा?
यसमा किसान आफै सङ्गठित छैन। राज्यले किसानलाई सङ्गठित गरेर चाहिने त्यस्तो खालको अवेरनेस गराएको छैन। हामी कहाँ अहिले मैले सुन्छु उपत्यकाभित्र मात्रै तपाईँको 80,000 टनेल छ अरे। अब 80,000 टनेल किसान पहिला त्यसमा लागेकै थिएन, लाग्यो, उत्पादनमा लाग्यो, टनेल बनायो। तर त्यो टनेलभित्र उसले सबैले गोडबेलै मात्रै उत्पादन गर्न खोज्दाखेरि आज गोडबेलाको भाउ 12 रुपियाँ 15 रुपियाँ, अहिले पनि 20 22 25 भन्दा माथि गएको छैन। यसले 30 रुपियाँभन्दा तल गोडबेलाको भाउ गयो भने उसले घाटा बेहोर्नुपर्छ लगानीका हिसाबले। यो स्थिति त पक्कै हो। अब किसानलाई अलिकति सङ्गठित गर्ने हाम्रो आवश्यकता कति हो, हाम्रो जनसङ्ख्या, त्यो हामीले उत्पादन गरेको तरकारी खाने जनसङ्ख्या के कति छ, कसले के के चिज उत्पादन गर्दा बजारमा ठिक ढङ्गले चाहिँ मूल्य नि पाउँछ र विदेशबाट आयात गर्नु नि पर्दैन भन्ने खालले अवेरनेस बनाउन सक्ने हो।
हजुर।
विभिन्न छन् सरकारी निकायहरू चाहिँ तपाईँको कृषि सेवा केन्द्रहरू छन्, जिल्ला कृषि छन्, के के छन्, अहिले पनि अब नगरपालिकामा गएका छन् क्यारे। तिनले अलिकति आफ्नो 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 एरियाका किसानहरूलाई सङ्गठित गरेर ल है अहिलेको अवस्था यो छ भनेर चाहिँ नि अलि सचेत गराउने हो। तिमीले यो लगाऊ, तिमीले यो लगाऊ, यसरी यसरी लगाऊ, यो उत्पादन यो बजारमा यसरी बिक्छ, केही बिकेन भने हामीले पनि तिमीहरूलाई सपोर्ट गर्छौँ भन्ने किसिमले चाहिँ नि सङ्गठित गरेर जाने हो, सचेत गराएर जाने हो भने पक्का यो समस्या आउनु थिएन। अब प्रतिस्पर्धाको नाममा उसले टमाटर रोपेपछि मैले पनि टमाटरै रोप्छु भन्ने हो नि। अनि अर्को फेरि त रिसले होइन, देखासेखी गर्ने, मैले टमाटर रोपेपछि अरूले पनि टमाटरै रोप्नुपर्ने, अथवा म 50 रोपनीमा टमाटर उत्पादन गर्ने भने अरूले 4 आनामा पनि एउटा टनेल बनाएर टमाटरै सुरु गर्ने। त्यो चाहिँ नि हाम्रो यो अलि सचेतनता अलिक कम हो कि अलि हामी सचेत समस्या बजारमा आएको छ।
यसले गर्दा पनि अलिअलि समस्या बजारमा आउँछ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। हुन त राज्यबाट पनि तपाईँहरू जस्ता युवाहरू कृषकहरूलाई चाहिँ अनुदानको लागि अथवा सहयोगको लागि धेरै सपोर्ट पनि गर्ने गरेको छ। तपाईँ पर्नु भएको छ कि छैन यो विषयमा? र धेरै अलिकति बढी बोल्नेहरू अथवा चाहिँ टाठाबाठा किसानहरूले मात्रै अनुदान पाउँछन् अथवा चाहिँ सहयोग पाउँछन् सरकारी तौरबाट भन्ने कुराहरू पनि आउँछ।
यो सुन्नमा पनि त्यो सुनिएकै छ। अब मैले आफैले त अनुदान लिएको छैन, मलाई अब म दिन्छु भनेर कोही घरमा आउन्न, म फेरि फलो गर्न भ्याएको छैन, झोला बोकेर हिँड्न भ्याएको छैन, खै दिन्छ दिन्न त्यो थाहा छैन।
फलोअप गर्न भ्याउनुहुन्न।
त्यो चाहिँ नि सुन्न चाहिँ सुनिन्छ, यस्तो भएको छ। अलि झोला बोकेर हिँड्नेहरूले, अलिकति पहुँचवालाहरूले मात्रै यो पाए लए, जसले गरेनन् तिनले लए भन्ने चाहिँ नि गुनासो धेरै छ, धेरै आउँछ।
धेरै आउँछ। अब धेरै युवाहरू विदेशमा हुनुहुन्छ, हामीले अगाडि पनि भनेका थियौँ। अब युवाहरूलाई आकर्षित गर्न राज्य स्तरबाट अथवा चाहिँ युवाहरू चाहिँ कसरी एकजुट हुन आवश्यक छ कृषि क्षेत्रमा?
यो नेपाली समाज एउटा कृषि प्रधान समाज हो र यहाँका युवाहरू 40 लाख 50 लाख युवाहरू विदेशमा छन्। यो राज्य गम्भीर हुनैपर्छ, ती युवाहरूलाई चाहिँ देशमा फर्काउने। हाम्रो देशको उन्नति यदि गर्ने नै हो भने कृषिबाटै हो। यहाँ चाहिँ नि ठुला महत्त्वाकांक्षी योजनाहरू बनाएर भन्दा पनि कृषिलाई चाहिँ नि असाध्यै एउटा आधार बनाएर दुनियाँमा कृषिबाटै विकास भएका मुलुकहरू पनि छन्, हामीले सुन्नमा सुन्छौँ, पढ्छौँ।
हजुर।
हाम्रो देशलाई नै यदि उन्नति प्रगतितिर लाने हो या साँच्चै समृद्ध बनाउने हो भने कृषिलाई नै आधार बनाएर जानुपर्छ। ती युवाहरूलाई चाहिँ नि फर्कने वातावरण बनाउनुपर्छ, कृषिमा आकर्षित गर्नुपर्छ। कृषि उपजहरू उत्पादित वस्तुहरूलाई आम मान्छेको बिचमा पुर्याउने अथवा चाहिँ त्यसलाई बजारसम्म पुर्याउने अथवा त्यसलाई बजारमा खपत नभएकोलाई क्यानिङ गर्ने, त्यहाँ प्रशोधन गरेर अन्य चिजहरू बनाउने तिर राज्यले चाहिँ ध्यान दियो भने ती युवाहरू चाहिँ नि तपाईँको कृषिमा फर्कन्छन्, ती विदेशबाट फर्किन्छन्। यो देशको वास्तवमा धेरै छिटो उन्नति प्रगति पनि हुन्छ।
उन्नति हुन्छ। हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। अब योजना के छ यहाँको?
मैले त यो कृषिलाई अलिकति अगाडि लाने केही कुरा सिकियो, अब त्यसलाई अलि सङ्गठित ढङ्गले किसानहरूलाई अलि सङ्गठित गरेर लाने, त्यसैबाट चाहिँ कृषि उत्पादित वस्तुहरूलाई बाई प्रोडक्ट अर्को चाहिने त्यसलाई प्रशोधन गर्ने कुन ढङ्गले सकिन्छ सानो स्केलमा भए पनि त्यसरी जान खोज्दैछु। त्यो छलफल पनि भइरहेछ केही कृषक साथीभाइहरूमा।
कस्तो जस्तै यस अन्तर्गत
जस्तै अब चाहिने टमाटरहरू अब बजारमा मूल्य पाएन भने त्यसलाई चाहिने केचप बनाउन सके नि भयो। अहिले पनि केचप तपाईँको इन्डियाबाट आइरहेछ, इन्डियाबाट आएको केचप हामीले हरेकका भान्सामा पुगेको छ। कमसेकम हामीले त बनाउन सक्यौँ र केही राज्यले त्यसलाई चाहिँ प्राथमिकता दियो भने, केही सामान्य चाहिने चासो दियो भने हामीले यहीँ बनाएर हाम्रा भान्सामा त्यसलाई पुर्याउन सक्छौँ। अब च्याउकै समस्या त्यस्तो छ, त्यसलाई चाहिने सुकुटी बनाउने, त्यसलाई अरू सुप बनाउने, अरू डस्ट बनाउने, हरेकको घरमा त पुर्याउन सकिन्छ। मान्छेको फुड स्टाइल पनि जो बदलिँदैछ, त्यो बदलिएको फुड स्टाइल सँगसँगै हाम्रा चाहिने उत्पादित वस्तुलाई पनि प्रशोधन गरेर त्यसलाई राम्रोसँग व्यवस्थित गरेर लान सकियो भने यहीँ छ, बजार छ, ठाउँ छ, उत्पादन हुन्छ, हामी बाहिर कसैसँग भर पर्न पर्दैन,
खोज्नु पर्यो, खोज्न सक्नु पर्यो है।
सक्नु पर्यो।
अन्तिममा छौँ, यति बेला लाखौँ दर्शक किसानहरूले हेर्दै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ यहाँले?
कृषिमा सम्भावना छ, कृषिमै चाहिँ हो हाम्रो देशको समृद्धि र उन्नति हुने र सबैजनाले कृषिलाई केही कुनै न कुनै रूपमा चाहिँ नि हामीले चाहिँ प्राथमिकता दिनैपर्छ र हाम्रा धेरैभन्दा धेरै मान्छेलाई चाहिँ कृषिमा आकर्षित गर्नुपर्छ र राज्यले पनि तपाईँको किसानलाई सङ्गठित गरेर कृषिमै चाहिँ ध्यान दिएर जानुपर्छ। यदि राज्यको समृद्धि गर्ने हो भने यहाँ चाहिँ ठुला ठुला कुरा गरेर ठुला ठुला विद्युतका, रेलका दुनियाँ कुरा चाहिँ आउँछन्, ती पनि नगरी नहुने त हुन्। तर पनि तपाईँको चाहिने अहिले पनि दुनियाँमा तपाईँको बिजुली निकालेर बेचेर धनी भएको मुलुक दुनियाँमा कहीँ पनि छैन। तर कृषि उत्पादन गरेर कृषिबाट चाहिँ उत्पादित वस्तु बेचेर धनी भएका मुलुक धेरै छन्। त्यो हुनाले कृषिमै चाहिने राज्यले ध्यान दियोस् र कृषिलाई नै उन्नतिको आधार बनाओस् भन्ने चाहिने मलाई लाग्छ र आम मान्छेलाई त्यसमा ध्यान दिन म अनुरोध पनि गर्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँसम्म आउनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
यहाँलाई पनि यहाँसम्म बोलाएर मेरा कुरा राख्न दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृष्ण बहादुर छेत्री किसान नायकको रूपमा पनि चिनिनुहुन्छ, उहाँसँग हामी छलफल गर्दै थियौँ, उहाँको अनुभव सार्दै थियौँ। आजको लागि कृषि संवाद यति नै। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा संवाद गर्नको लागि अवश्य यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। नमस्कार।